यो भिडियो हेर्नुहोस् है लास्टसम्म। यहाँ बहिनीसँगै काम गरिरहेको हुनुहुन्छ एउटा, होइन, उमेर गर्ने यो बैनिलाई चाहिँ फेभरेट हुन्छ र सँगै काम गरिरहेकोलाई उहाँलाई थाहा भइसकेको हुन्छ र उहाँले भन्नुहुन्छ, बेटा तँलाई बिमार भएको छ, तँ बस्दै गर है, काम नगरिकन बस्दै गर्नु भन्नुहुन्छ, होइन।
बेटा, लगता है तेरी तबीयत ठीक नहीं है, थोड़ी देर बैठ जा। बेटा, मैं 2 मिनट में आता हूँ।
त्यसपछि ऊ पसल जान्छ र उसले प्याकेट आउँछ, यहाँ साहु आउँछ र फर्काउँछ, त काम गर्न आएको, काम गर गएर चाहिँ जागिर जा भन्छ, होइन।
यस्तै हो, हरेक कम्पनीको साहुहरू यस्तै नै हुन्छ नि त, परदेशमा बसेकोलाई थाहा हुन्छ होइन। अर्काको नोकरी गर्नलाई कस्तो हुन्छ साहुहरूको पीडा परदेशीलाई मात्रै थाहा हुन्छ।
त्यसै गर्दा साइड लाग्छ र पसल जान्छ उहाँ चाहिँ जुन सँगै काम गर्ने र लिएर आउँछ प्याड र नानीलाई भन्छ, ल यो मलाई पनि थाहा छ, होइन, यो लिएर जाऊ, यो लगाऊ र घर पनि जाऊ भनेर एउटा आफूले लगाइराखेको दिन्छ।
बेटा, मैं तेरे लिए दवाई ले आया हूँ, कुर्सी पर रखी। बेटा, घबरा मत, मेरे घर भी दो बेटियां हैं, एक काम नहीं है, ले इसे पहन और घर चली जा, मालिक से मैं बात कर लूंगा।
उसले भन्छ, मेरो पनि तिमी जस्तै दुईवटा मेरो पनि छोरीहरू छ भनेर भन्नुहुन्छ बुजुर्गले। यो भिडियोले धेरै राम्रो सन्देशहरू दिएको छ। तपाईँलाई कस्तो लाग्छ? र यसरी नयाँ जोडिनु भएछ भने सब्सक्राइब।
बेटा, जरा गंजक।